Not just about global security. Obviously, the Gurkhas will always play a huge role in our national security.
अब यो इस्युहरू धेरै कम्प्लिकेटेड छ, अब यसलाई समाधान गर्नुपर्छ। यो धेरै लामो भयो र अब नेपालमा पनि नयाँ सरकार आएछ। नयाँ सरकार गिर्ने आउने होइन, त्यसो भएर हाम्रो यो अभियान पनि लम्बिँदैछ। सकेसम्म अब आशा छ नयाँ सरकारले चाहिँ यो कुरालाई चाहिँ अगाडि राम्रोसित बढाउँछ होला, किनभने यो ढिलो ढिलो हुँदै गयो भनेर उहाँले भन्नुभएको छ। अब यसको के नतिजा आउँछ हामी पर्खौँ भनेर तपाईँहरू सबैलाई के अरे धैर्य धारण गरेर बस्नु भनेर उहाँले भन्नुभएको छ। यहाँ कोही गोर्खा सम्बन्धीमा केही यसो मेसेज दिनेहरू छ? कोही गुड मेसेज? Thank you.
सम्पूर्ण आदरणीय अब सार गुरुजीहरू, नम्बरी भाइहरू, अनि सरी, युकेमा त फेरि लेडिज हो फर्स्ट है, दिदीबहिनीहरू, के अरे हजुरलाई धेरै धन्यवाद छ। अब यो हाम्रो मात्रै होइन, यो हाम्रो जनसन्तानको लागि पनि हो, इज्जतको कुरा पनि छ। आर्थिक रूपमा त अब के अरे उहिलेदेखि नै अब धेरै नै के अरे मार्का परेको तपाईँहरूले सबैलाई हामी सर्वविदितै छ। अनि अरू अब भावनात्मक भनौँ, अब परिवारमा भनौँ, के कति असर पर्यो हामीले के अरे यो जुन इक्वल राइट्स होइन, इक्वल राइट्स भनेपछि अब हाम्रो अधिकार चाहिँ बराबर, अब बराबर भनेपछि हामीले पनि ब्रिटिस सोल्जरले जति नै हामीले पनि कोर्स गऱ्यौँ, लड्यौँ होइन, अनि उहाँहरूलाई पनि टार्गेटमा लाग्यो भने एउटा गोलीको काफी हो भने हामी पनि त्यही नै हो होइन, अनि दुश्मनलाई पनि त्यही नै हो, उहाँहरूको दुश्मन र हाम्रो दुश्मन एउटै नै हो। यसरी चाहिँ के अरे अब विभिन्न लडाइँहरू, अब First World War, Second World War भन्नै परेन, मलाया बोर्नियोको वार भन्नै परेन होइन, त्यसपछि आएर अर्जेन्टिनासँग होइन, अर्जेन्टिनासँग के त, नत्र त हाम्रो नेपालको त केही दुश्मनी थिएन, तर हामी ब्रिटिस नै भएर, ब्रिटिस गोर्खा भएर लड्यो। अनि त्यसपछि अरू सबै सायद गोर्खालीले एउटा नर्दर्न आइल्यान्डमा भए त्यहाँ मेरो विचारमा राजनीतिक कारण र गोर्खाली अभ्यास हुन्छ भनेर पनि होला, त्यहाँ बाहेक अरू कुनै पनि लडाइँ गोर्खालीहरूले नलडेको छैन है। गर्दाखेरि हाम्रो सरकारहरू पनि त्यस्तै भयो। पहिला चाहिँ अब के अरे ब्रिटिससँग कुरा गर्नको लागि उहिलेको बुढोहरूले बरु नगरेको भन्नु मिल्दैन है। के अरे जुन 1947, 9 नोभेम्बर 1947को त्रिपक्षीय सन्धि हेर्नुहुन्छ भने पनि त्यतिखेर पनि तपाईँहरूले अब प्रायःले हेरिसक्नु भएको छ, पाउनु भएको छैन भने भन्नुहोस्। अहिलेको उसलाई त्यो अङ्ग्रेजीलाई नेपालीमा उल्था गरेर हेर्न पनि सजिलो छ। अहिलेको जुन सुविधा छ, जुन ट्रान्सलेसन सुविधा, त्यसले 100% नदिए पनि तपाईँले 90%, 85% तपाईँले चाल पाउनुहुन्छ। गोर्खालीलाई कुनै पनि हालतमा, अघि हाम्रो लेफ्टिनेन्ट यामबहादुर गुरुङ यहाँ हुनुहुन्छ मेरो दाहिने, उहाँले पनि भन्नुभएको थियो है, हामी गोर्खालीलाई त्यतिखेरको बेलामा पनि गोर्खालीलाई चाहिँ मर्सिनेरी नकहियोस्, त्यस्तो व्यवहार नगरियोस् भनेपछि भाडाको सिपाहीको रूपमा चाहिँ नगनियोस्। तपाईँहरूको सिपाहीले जे जस्तो सेवा सुविधा तलब भत्ता पाउँछ त्यस्तै पाउनुपर्छ र इज्जतदारसँग तपाईँहरू चाहिँ के अरे गोर्खालीलाई के अरे होम ब्रिटिस सिपाही सरह नै व्यवहार गरिनुपर्छ भनेर भनेको। तर पछिल्लो कालखण्डमा तपाईँहरूलाई थाहै छ कहाँबाट आयो बिजिएसआई है। बिजिएसआई भन्ने Brigade of Gorkhas Standing Instruction, त्यो ल्याएर अब तपाईँहरूले आफ्नै नम्बरीहरू कतिजनालाई डबल पनिसमेन्ट भयो। अब क्विन्स रेगुलेसन त सबैलाई लागु हुने नै हो, अब बिजिएसआई चाहिँ अरूलाई चाहिँ लागु नहुने, गोर्खेलाई चाहिँ लागु हुने। गर्दाखेरि एउटा गल्ती गर्यो भने गोर्खेले चाहिँ दुईचोटि उसले चाहिँ सजाय पायो क्या। बिजिएसआई अनुसार पनि पायो, यता क्विन्स रेगुलेसन अनुसार पनि पायो। त्यो एउटा के अरे टिप्स अफ the iceberg भन्छ, एउटा इक्वालिटी नभएको एउटा उदाहरणको एउटा प्रस्तुत गरेको हो। अब हजुर सबैको धेरै कथाहरू होलान्। अब मैले चाल पाएको हङकङमा हुँदा त खासै चाल पाएन, तर हङकङमा देख्न चाहिँ देखिन्थ्यो। के अरे पबमा जाँदाखेरि गोरा अब साथीहरू त मजाले के अरे बियर खाएको देखिन्छ, हामी त त्यो के अरे महिनामा एकचोटि जानु पनि फेरि गाह्रो गाह्रो होइन, एकचोटि जान पनि ठ्याक्क त्यो एक पाइन्ट चाहिँ पाइने, अनि त्यसरी नै के अरे झन् झनै त्यो रात कटाउनु पर्ने, किनभने तलब थियो 1500बाट सुरु भएर 1900सम्म थाप्यो के अरे 1994मा।
भोइस रेज पनि गर्दै गर्नु न, भित्र डायलग हुँदैछ नि, भोइस रेज पनि गर्दै गर्नु त नि। We want justice भनेर चाहिँ आवाज पनि दिनु पऱ्यो क्या।
गर्दाखेरि के अरे मैले एउटा सानो के अरे उस मात्रै दिनु खोजेको। अनि पछि युके आइसकेपछि त के अरे गोराहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने उहाँहरूको जुन हामीले 3 वर्ष 4 वर्षमा फेरि हाम्रो जुन 15 वर्ष पुरानोको लागि अदर ऱ्याङ्क्सले त्यो फेरि सिग्नेचर गर्नु पर्थ्यो नि, त्यस्तो बेलामा गोराहरूलाई चाहिँ बाउन्ड्री दिन्थ्यो। उहाँहरूलाई चाहिँ ल तिमीले यति जागिर खाइदेऊ, तिमीहरूलाई चाहिँ 6000 7000 पाउन्ड है। त्यस्तो गोर्खालीलाई चाहिँ गर्छु भन्दा पनि मौका थिएन, किनभने लडाइँको बेला हो भने एज लङ एज के अरे मोटामोटी छ भने अब त्यो तपाईँहरूले देख्नुभएकै कुरा हो होइन, कति धेरै ल्याउँथ्यो। अब जस्तो फकल्यान्डको बेलाको लडाइँको भनौँ, मलेसियाको बोर्नियो वारको लडाइँको बेलामा एकै वर्षमा कति हजार कम्पनीभन्दा बढी, झनै बटालियनै भन्दा पनि बढी भर्ती गर्यो। अब के अरे लडाइँ सक्यो, फेरि अब खाली खुट्टा भन्नु के भने अब यसो अलिअलि एउटा अलिकति पैसा चाहिँ दिए जस्तो गर्यो, तर त्यो पैसाले केही न केही अब के अरे जस्तो अब गोरालाई हो भने त अब के अरे गोरा मात्रै नभएर अब के अरे जति पनि कमनवेल्थको त्यो हो भने उनीहरूलाई त के अरे यहाँ गरिखाने मौका थियो नि त। गोर्खालाई त एउटा पछिबाट अब के अरे ब्रुनाईमा जे होस् अब सुल्तान राजाले अब त्यहाँ अलिकति जिआरयुमा अलिकति मौका पायो, त्यहाँ पनि अब धेरैले त मौकै नपाउने होइन, त्यस्तो थियो। भनेपछि अब के अरे कुरै नगरौँ के अरे अरू अब हामीभन्दा अलिक सिनियरहरूले चाहिँ म इन्टेक 1994 हो, हामीभन्दा सिनियरहरूले कति दुःख भोग्नु पऱ्यो होला हामीले। अनि पछिल्लो खण्डमा आएर
मामु नमस्ते, फेरि भेटघाट भयो त हजुर?
हिजो आउनु पर्ने
हजुर, त्यही त है।
फेरि भेटघाट भयो त हजुर? के हुँदैछ हजुर अहिले?
के हुने नि अब यही त हो, यहाँ आउने होइन, यो बिल्डिङको अगाडि यसो लौ न हो, यहाँ गोर्खालाई साह्रो पऱ्यो भन्ने
अफ त्यो पनि के अरे
मिटिङ चाहिँ यहाँ यो बिल्डिङमा हजुर?
कम्प्लिकेटेड लेखेको भए
ए कति अघिदेखि मिटिङ भइरहेछ?
हाम्रो साहबहरूले पनि
कति बेलादेखि मिटिङ भइरहेको हजुर?
ए अघि नै होस् 11 बजीदेखि।
राम्रोसँग बुझ्यो
11 बजीदेखि।
ए हजुर।
धेरै सिनियर अधिवक्ता हुनुहुन्थ्यो कि बाह्र लेखेको कुराहरू है। अनि जग्गा गरे पनि के अरे चुप लागेको चुप लागेको के भन्नु खोजेको मतलब के अरे जब बराबरको जुन अधिकार दिने बेला आउँछ नि, पाइते तरिकाले भनौँ न त्यो होइन, सोझो सत्य सिम्पल स्पष्ट तरिकाको त्यो कहिल्यै भएन। गर्दाखेरि आशा छ अब अहिले के अरे संसार अब बेलामा मजाले सफल छ, थोरै फरकको हो। आशा छ के अरे जस अब त्यो अलिअलि एउटा मागलाई हेरेर अब के अरे अघि नै हजुरको के अरे हाम्रो प्रेसिडेन्सीको चेयरपर्सन उहाँले के अरे अरू पार्टी पार्लियामेन्टको चेयरपर्सन एमपी एलेक्स उहाँले।
We want. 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 यो बिल्डिङ ढाल्नु न हौ साथी हो। We want. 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 अलि साह्रो। We want. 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 Thank you. यस्तो छ, अब नयाँ सरकार चाहिँ फेरि आयो हो कि हामीले चाहिँ खासमा हाम्रो पालामा पञ्चायत पनि बिगार्यो, राजा पनि बिगार्यो, काङ्ग्रेस पनि आयो, एमाले पनि आयो, सबै आयो। अनि यो के पनि भयो भने तपाईँ हामी यो गोर्खा धरतीको एउटा इम्पोर्ट पनि हो।
भन्ने हाम्रो भनाइ। अब उनीहरूलाई 50वटा फेरि हाल्यो फेरि के यति मात्रै पाउने हो होइन? के यस्तो।
नमस्ते मामा, के हुँदैछ यसो बताइदिनुहोस् न। कति बेला आउनुभयो?
बिहानै आएको।
बिहानै आउनुभयो?
बिहानै।
ए, कति 10 बजी सुरु होइन त कार्यक्रम त?
यहाँ 10 बजी 10 बजी एक ग्रुप भयो होला कि, सेकेन्ड ग्रुप चाहिँ फेरि 11 बजीदेखि।
हजुर। हजुर। ए, भनेपछि लास्ट मिटिङ हो अहिले?
लास्ट मिटिङ हो।
भनेपछि अब कति बजे, अब एक डेढ घन्टामा सकिन्छ कार्यक्रम नै?
अब सक्नुपर्ने, अब आउने बेला भयो।
भनेपछि त्यहाँबाट उनीहरूले कन्क्लुजन के भयो भनेर भन्छ कि के हुन्छ?
आएर चाहिँ यहाँ उहाँले
ब्रिफिङ गर्छ, त्यहाँ चाहिँ सक्यो।
त्यसपछि चाहिँ अब हामी उहाँको त्यही प्रतीक्षामा छौँ हामी।
ए हजुर हजुर।
के बोल्छ।
हजुर हजुर, एकदम हजुर।
सबैजना आशावादी छ।
एकदम एकदम हजुर। भनेपछि जिटेनहरू र उनीहरूको एमओडीको मान्छेहरू वार्ता हुँदैछ अहिले।
हजुर हजुर।
गिरिजा प्रसाद कोइराला मरेर सिपाहीको मेरो यस्तो यस्तो भनेपछि हामीले काम हामीले
ल नमस्ते मामाहरू, नमस्ते नमस्ते।
हजुर नमस्ते।
हजुर, के अनि आज के के हुँदैछ यसो बताइदिनुहोस् न।
हजुर,
आज के के हुँदैछ यसो बताइदिनुहोस् न।
अहिले आज गोर्खा भुपूहरूको चाहिँ आज मिटिङ अन्तिम
हजुर।
G2G meeting.
G2G।
मिटिङमा चाहिँ
वार्ता, अन्तिम वार्ता
आजको लागि चाहिँ हाम्रो लागि चाहिँ सायद आशावादी।
आशावादी, केही पाउँछ, केही उपलब्धि हुन्छ भन्ने कुरा नि।
उपलब्ध केही हुन्छ कि भन्ने।
यो मिटिङ बसेको त धेरै भयो नि, होइन र?
धेरै भयो।
धेरै कति धेरै वर्ष भयो।
हजुर।
भनेपछि आज चाहिँ लास्ट।
सबै दाजुभाइ चाहिँ भइसक्यो।
हजुर हजुर, हो नि।
पाउँदा चाहिँ अब अझैसम्म छैन।
हो नि।
आज चाहिँ पाइन्छ कि कतै।
उनीहरूले
आशा।
भनेपछि आज नै कन्क्लुजन आउँछ कि केही टाइम लाग्न सक्छ?
आउँदैन होला, आउन त
आज नै त कन्फर्म त हुँदैन होला, तर पनि आज सुरु भयो आजको।
हजुर, हजुर।
केही न केही सुनाउँछ होला भन्ने आशा।
केही न केही आजदेखि चाहिँ आशा चाहिँ।
हजुर हजुर, ए ल धन्यवाद, कुरा गरेको छोटो कुरा गरिदिनु भयो है। हजुरको के छ भनाइ नि, के छ आजको मिटिङको बारेमा तपाईँको भनाइ चाहिँ?
हजुर, आजको चाहिँ मिटिङको सबै आशा नै भएको छ हामीलाई।
हजुर हजुर।
अब धेरै साल भएको थियो, भएको थिएन, अहिले हुन्छ कि भन्ने आशामा छौँ हामी।
हजुर। हजुर, धन्यवाद मामा।
पूर्ण आज सदनमा जान्छ अनि हाम्रो कुरा राख्छ अनि हाम्रो पनि उसले डायलगहरू बनाउँछ। अनि मैले पूर्ण भूमिका के पनि सजेसन दिन्छु भने हाम्रो कानुनी सल्लाहकार डाक्टर युवराज सापकोटालाई भेट्छु, किनभने माथि कसरी बोल्नुपर्छ, हामी कानुनी आधारमा जानुपर्छ भनेर मैले पनि उहाँसित कोअर्डिनेसन गरिरहेको छु। त्यो चाहिँ एकदमै जरुरी छ। अब हेरौँ, हर्क साम्पाङ तपाईँलाई थाहा छ, यो गोर्खाको छोरो हो। उसले हाम्रो मुद्दा उठाउँछ भनेर ठुलो हामीलाई एउटा आशा दिएको छ र क्याप्टन पूर्ण शाह पनि माथि गएको छ अनि हामीले पनि उसलाई सपोर्ट गर्नुपर्छ। कुरो त्यो हो। जबसम्म आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली। अनि चल्बो, we want, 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 we want. Thank you.
आयो आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली। We want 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 We want.
Justice. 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 Justice.
आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली।
हाम्रो गोर्खालीको लागि भन्दा म नमर्नुन्जेलसम्म म आउँछु भन्छ।
हिरो खिच्छ।
मैले त्यता यहाँबाट निस्किन्छ, उताबाट।
अधिकार चाहिँ ठिक रूपमा
चाहिँ गोर्खा स्ट्याचु हो।
मै आएको म त यहाँ मान्छे नै थिएन।
यो मान्छे थिएन कति? 10 बजी आउनुभयो?
हजुर,
10 बजी आउनुभयो तपाईँ?
होइन, 10 बजे भन्दा त पछाडि नै हो।
ए हजुर,
यहाँ यत्रो मान्छे त हुन्छ जस्तो लागेकै थिएन मलाई।
भनेपछि आज केही प्रोग्रेस केही हुन्छ?
हुन्छ जस्तो त सधैँ त्यही हो, यहाँ अल्मलाइराख्छ क्या यहाँ
हुन त अब एउटा मिटिङमै छ यिनीहरू होइन, अहिले निचोड त आउला जस्तो छैन आज पनि।
आउँदैन। अब भनिहाल्नु हुँदैन, यो हरेस खाने कुरो चाहिँ गर्नु हुँदैन।
होइन जसो कन्टिन्यू दिनु पऱ्यो नि त।
हुन्छ चाहिँ भनिराख्नु पर्छ, यस्तै चलिरहेको छ यहाँनिर।
ए एकदम एकदम हजुर। ल यो चाहिँ एमओडीको बिल्डिङ, यो भित्र चाहिँ अहिले गोर्खाहरू प्रतिनिधिहरू वार्तामा बसिरहेको छ।
रामबुवाको छोरा त्यहाँ सानो दुःख भोगिएको छ। अनि म त अनि यहीँ त्यो माथि त्यो वेस्टमिनिस्टर यतापट्टि भेला भएको थियौँ।
पार्लियामेन्टमा।